हिजो मिडियामा मैले देखेँ पुण्यजीको एउटा भिडियो, म यहाँबाट फोन गर्छु रञ्जनालाई किन उठाएन भनेर के टर्चर दिन फोन गर्न लाग्यो हो? के बुझ्ने फोन तपाईँले के बुझ्नु, तपाईँले किन फोन गर्न लाग्नु भएको?
ए कस्तो कुरा गर्नुहुन्छ, यस्ता काइते जाली झेली रकमी वाहियात तर्क नगर्नुहोस्।
तपाईँले के भनेर फोन गर्न खोज्नु, के पत्ता लगाउनुहुन्थ्यो?
मैले दुधको दुध पानीको पानी तथ्य पत्ता लगाउनको निम्ति गरेको हो, मैले बातचित गर्न खोजेको।
अनि
के रञ्जनाजीलाई फोन नगर्नु?
होइन,
तपाईँले रञ्जनाजीलाई चिन्नुहुन्न, तर हाम्रो त गाउँले मलाई थाहा छैन त्यो विषय।
त्यो तपाईँको घरमा आएर खिच्यायो मिडियाले, तपाईँको स्वभाव म चिन्दिनँ, मिडिया अगाडि राखेर म रञ्जनालाई फोन गर्छु भनेर त्यो मिडियामा ल्याउने कुरा हो।
ए बाबा मिडिया तपाईँ अनि ल मानौ मिडियाकै अगाडि मैले फोन गर्नु के अपराध हो?
सुन्नुहोस् है, तपाईँहरू एकदमै सुन्नुहोस्, होइन, हुँदैन हुँदैन हुँदैन।
मिडियाकै अगाडि मैले फोन गरेको पनि त्यो अपराध हुन्छ? के गर्न पाइँदैन?
पुण्यजी,
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ। हामी पनि आज फेरि उपस्थित भइसकेका छौँ। पछिल्लो समयमा चितवनको रञ्जना रवि केस एकदमै तातेको अवस्था छ। एक थरी रञ्जनाको बारेमा रञ्जनाले गरेको काम राम्रो हो, रञ्जनाको यसमा संलग्न छैन भन्नुहुन्छ। कतिले यो रञ्जनाको कारणले गर्दा नै श्रीमानले आत्महत्या गर्नु परेको भनेर बोलिरहनु भएको छ। तपाईँले विभिन्न युट्युब च्यानलबाट देखिसक्नु भएको छ। आज पनि यही विषयमा कुराकानीको लागि हामीसँग जोडिनु भएको छ स्कलर पुण्य गौतम हुनुहुन्छ र मनोविद गोपाल ढकाल सर हुनुहुन्छ। तपाईँ दुवैजनालाई एकमुष्ट स्वागत छ।
धन्यवाद।
हजुर नमस्कार, धन्यवाद। PhD scholar भन्न खोज्नु भयो होला, धन्यवाद।
तपाईँले आफै सच्याउनुहुन्छ, यसको लागि तपाईँ हुँदै हुनुहुन्छ होइन?
हस् हस् धन्यवाद।
अहिले जुन तपाईँ त रेगुलर बोलिरहनु भएको छ कि रञ्जनाको बारेमा, रञ्जना नै यसको दोषी हुन् भन्नुहुन्छ, आज के छ, कि फरक पऱ्यो आएन तपाईँ?
कुरा यस्तो हो, मैले कसैलाई दोषी छन् भनेर अदालतको न्यायाधीश पल्टिएर दन्दनाएर अभिव्यक्ति दिएको नठहरियोस्। म
तपाईँको भिडियोमा थाहा हुन्छ, हेरिरहेका छन् दर्शकहरूले।
ए बाबा तपाईँको जुङ्गा अलि लामो छ, जुङ्गा चलो कुरा बुझ्यो, सङ्केत बुझ्न सिपालु हुनुहुन्छ। यो युगको नारद मुनि नै हो तपाईँहरू, अन्तर्यामी हुनुहुन्छ। मैले भनेको कुरा के हो भने पीडित परिवारलाई अवश्य पनि न्याय प्राप्त हुनुपर्छ। आत्महत्या गर्न रवि जस्तो हडाहर यो देशको सपुतले किन बाध्य हुनु पर्यो? त्यसको कारण स्पष्ट छ। पत्नी रञ्जनाको प्यारबाट वञ्चित भए, एक्लिए रोए कराए, डिप्रेसनमा परेको होइन। यहाँ याद राखियोस्, फेरि यहाँ डिप्रेसनको तर्क आउन सक्छ, किनभने आयुष पाण्डे नामक भारतबाट आएका एकजना दरा खरा युवाले अभिव्यक्ति दिइसकेका छन्, बेङ्गलोरबाट आएको। रवि जीवनप्रति आशावादी, हरेस पनि चरेस पनि नखाने मान्छे हुन्। त्यस कारणले गर्दाखेरि अन्तिममा आवेशमा आएर त्यो आत्महत्या भएको हुन सक्छ भनेर हामीले हार्दिक श्रद्धाञ्जली दिएका छौँ।
धेरै व्यक्तिहरू, तपाईँ जस्तो व्यक्तिहरूले यो केसमा रञ्जनाको संलग्नता छ भनिरहँदा कानुनले भने 1 लाख धरौटीमा अहिले रिहा गरेको छ। यस विषयमा गोपाल सर तपाईँको प्रतिक्रिया के छ, धारणा के छ?
एकदमै यो विषय कुनै एउटा रञ्जना रविको विषय मात्र होइन, समग्र विषय अहिलेको वस्तुस्थिति, समाजको घटना, समाजमा बढ्दै गएका आत्महत्याका घटनाहरू, यी यावत कुराहरूलाई अलिकति दर्शकमाझ बुझाउँ। यो मेरो विषय हो है, विशुद्ध, यो हाम्रो पुण्यजीको विषय नहुन सक्छ, मेरो आफ्नो विषय भएको कारणले गर्दा र समाजमा मिडियामा यस्ता विषयमा अलिकति धेरै कुराहरू
हजुर हजुर,
तपाईँको किताबी विषय होला, मेरो समाजको विषय हो सर।
हामी पनि समाजकै विषय हो, सोसियल साइकोलोजी हुन्छ, सामाजिक, ठिक छ, ठिक छ।
आफ्नो डम्फु त बजाउनुहुन्छ तपाईँ पनि।
यी हाम्रो विषय विशुद्ध विषय भएको र समाजलाई बुझाउनु एकदमै हामीले जरुरी हुन्छ भन्ने ठानेर मात्रै म अहिले तपाईँहरू माझमा आएको। योदेखि बाहेक मेरो कुनै पनि उद्देश्य थिएन आउनुको पछाडि। पुण्यजीले भने जस्तै आम व्यक्ति हाम्रो समाजले भने जस्तै के भनिन्छ भन्दा आत्महत्या गर्नुको पछाडि एउटै कारण हुन्छ कि आर्थिक सङ्कट, कि प्रेममा असफलता, कि कसैले यसो गर्यो उसो गरेर मान्छेले आत्महत्या गर्छ भनेर आम व्यक्तिको बुझाइ छ। तर वास्तविकता चाहिँ के हो भन्दाखेरि एउटै मात्रै कारणले कसैले पनि आत्महत्या गर्दैन। यो रिसर्चले देखाएको विश्वभरिको मान्यता, मैले फेरि पनि दोहोऱ्याएँ, आम व्यक्तिहरूले यो बुझ्न एकदमै के जरुरी छ भन्दा कसैले प्रेममै असफलता भएको कारणले गर्दा पनि आत्महत्या गर्दैन, श्रीमान र श्रीमती बीच डिभोर्स भएको कारणले, मुटमुटाव भएकै कारणले गर्दा मात्रै पनि कसैले आत्महत्या गर्दैन। यो एकदमै बुझ्नुपर्ने कुरा हो। र अहिले यो केसलाई पनि जोडेर हेर्दा एउटा श्रीमतीले श्रीमानलाई गरेको व्यवहारको कारणले गर्दा आत्महत्या गर्यो भनेर जुन हामी भनिरहेका छौँ, यो विशुद्ध सही होइन भनेर म एक नम्बरमा भन्छु। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि सबैले बुझ्ने म एउटा उदाहरण के दिन्छु भन्दा, एउटा अँध्यारो बाटो छ, अँध्यारो छ, खाल्टाखुल्टी छ। त्यो अँध्यारो बाटोमा खाल्टाखुल्टीमा कोही मान्छे हिँड्यो र लड्यो भने त्यसको दोष कसलाई दिने? खाल्टाखुल्टीलाई दिन मिल्छ कि मिल्दैन भन्नुहोस् त? मिल्दैन। त्यो वातावरणले गर्दा ऊ लड्न बाध्य भयो, अँध्यारो थियो, खाल्टाखुल्टी थियो, तर लडेको त ऊ आफै हो नि त। भने जस्तै
तपाईँको भन्नुको मतलब रविले आफ्नो कमजोरीले गर्दा आत्महत्या गर्नु पर्यो।
एकदमै कि उसको अघि मैले भने एउटै मात्रै कारण हुँदैन कि त्यो अँध्यारो त वातावरण हो नि त। मैले के जोड्न खोजेको भन्दाखेरि उहाँलाई वातावरणले असर गर्यो, परिवारको कारणले असर गर्यो, श्रीमतीको व्यवहारले असर गर्यो होला, अथवा उहाँको आफ्नै कमी कमजोरीहरू थिए, आफू सचेत हुन सक्नु भएन, अथवा समस्यामा हुनुहुन्थ्यो, उहाँ निराशमा हुनुहुन्थ्यो, विभिन्न कारणले है त्यो अँध्यारो बाटोमा हिँडिराख्नु भएको थियो, जे कारण हुनसक्छ। र लड्न चाहिँ आफै लडेको। यसको अर्थ टु the point उहाँले आत्महत्या गर्नुको पछाडिको कारण चाहिँ रोग हो भनेर हामी एकदमै किटानका साथ भन्न सक्छौँ। र अध्ययनले, म आउँदैछु है, अध्ययनले पनि के भन्छ भन्दा मान्छेले आत्महत्या गर्नुको धेरै कारण 90-95% कारण चाहिँ के हुन्छ, डिप्रेसन, मानसिक रोग हुन्छ।
पुण्यजी
यो तथ्यलाई त हामी स्वीकार गर्नु पर्यो नि। तर आम हाम्रो समाजमा यो विषयमा ज्ञान छैन, चेतना छैन। एक नम्बरमा केही थोरै आफ्नो पर्सनल त्यो पर्सनालिटी, जस्तो आवेगमा आउने, त्यो पनि एउटा पर्सनालिटी हो। सानो समस्या पऱ्यो, कोही मान्छे चाँडो आवेगमा आउँछ, त्यो आवेगलाई उसले कन्ट्रोल, सन्तुलन म्यानेज गर्न सक्दैन अनि दुर्घटना हुन्छ, त्यो पनि एउटा कारण हो। एउटा पर्सनालिटी भन्छौँ हामी, border line personality,
यो डिबेटमा यसो गरौँ न, जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने गरी वेदान्ती बस टाइपले नलम्ब्यौँ, कुरो चुरोमा गएर जाउँ,
एकछिन सुन्नुहोस्, पुण्यजी सुन्नुहोस्,
एकदमै
टु the point कुरा गरौँ।
उहाँको कुरा राखिसके पछाडि म तपाईँलाई तेर्साउँछु क्वेसन।
बोर्डर लाइन
हस् हस्।
सुन्नु,
पर्सनालिटी गडबडी, पर्सनालिटी डिसअर्डर भन्छौँ, बोर्डर लाइन पर्सनालिटी, त्यो कारणले गर्दा पनि मान्छे चाँडो आवेगमा आउँछ अनि त्यस्ता दुर्घटनाहरू हुन सक्छन्। कहिलेकाहीँ अलिकति मान्छे मेनियामा गएको छ अथवा कडा खालको मानसिक रोग छ, अल्कोहल खान्छ, ड्रग्स खान्छ भने त्यस्तो अवस्थामा पनि त्यो भ्रममा परेर मान्छेले आत्महत्या गर्छ। र
तर रवि कहिले अल्कोहलिक होइनन्, कहिले पनि अल्कोहल खाएनन्।
त्यो अनि अर्काको ठेक्का पुण्यजीले लिन सक्नुहुन्न।
अर्काको ठेक्का होइन। तपाईँ किताब पढेर निष्कर्ष ननिकाल्नुहोस् गोपाल सर, मैले ग्राउन्डमा गएर बुझेको छु।
किताबका कुरा
तपाईँ यहाँ बसेर ब्रह्मज्ञानी, ध्यानी, अन्तर्यामी
अब
एउटा
भएर,
पुण्यजीले
कुरा, यदि तपाईँले उहाँको बारेमा उहाँको प्रश्नको तपाईँ उत्तर दिनुभयो, मैले चाहिँ क्वेसन सोध्दिनँ।
हजुर
उहाँको कुरा सिद्ध्याउन दिनुहोस्, त्यसपछि चाहिँ म तपाईँलाई क्वेसन तेर्साउँछु।
एकदमै एकदमै एकदमै।
ल तपाईँकै हातमाथि हो, तपाईँको हात जगन्नाथ।
अनि अर्को कुरा चाहिँ पुण्यजीले कसै व्यक्तिको स्वभाव, उसको समस्या, उसको मानसिक स्वास्थ्य, उसको पर्सनालिटी, उसको दैनिक जीवन, उसको मेन्टालिटीलाई म बुझ्छु भनेर भन्नु यो आफैमा सबैभन्दा ठुलो
ल गोपाल सर,
ए रक्सी खाँदैन थियो उनी भनेर मैले पत्ता लगाएको कुरा नभन्नु, तपाईँले त्यही भनिरहनु भएको छ अहिले।
गल्ती हो। होइन, रक्सीको कुरा गरेको छुइनँ नि त मैले, होइन। यो कारणले गर्दा मान्छेले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
अरूमाथि हिलो छ्याप्ने खबरदार प्रयत्न नगरौँ,
गोपाल सर, तपाईँ
मैले त्यो भनेको छैन है, तपाईँले अलिक राम्रोसँग बुझ्नुहोस्।
गोपाल सर,
ठिक छ।
मान्छेले यही कारणले गर्दा आत्महत्या गर्न सक्छ र एउटै मात्रै कारण हुँदैन र एउटै मात्रै कारणले कसैले आत्महत्या गरौँ भनेर भन्नु चाहिँ त्यो सरासर गलत हो र समाजले पनि यसरी नै बुझ्छ भनेर मैले भने। र अघि पनि मैले उदाहरण दिएँ कि अँध्यारोमा कोही लड्छ भने त्यो वातावरणको प्रभाव हो, होइन, वातावरणको कारणले गर्दा ऊ लड्यो। त्यस्तै गरी ऊ अँध्यारो बाटोमा थियो होला अथवा अँध्यारो वातावरणले, परिस्थितिले उसलाई समस्यामा पारेको थियो होला र अन्ततः आत्महत्या गर्नु चाहिँ मानव एउटा मान्छेले कोही जानी जानी आफ्नो ज्यान चाहिँ फाल्दैन, ऊ स्वस्थ छ भने।
मनोविद गोपाल सरले भन्नुहुन्छ रविले डिप्रेसनमा गएर आत्महत्या गरेका हुन् कि रञ्जनाको कारणले गर्दा आत्महत्या गरेका होइनन् भन्नुहुन्छ उहाँले। तपाईँ यो कुरामा सहमत हुनुहुन्छ, सहमत जनाउनुहुन्छ?
अब किताबमा माहिर उहाँ धमिराले किताब खाएको हुन्छ कहिलेकाहीँ, शास्त्रीय बुक खर्रपै खाएको हुन्छ। उहाँले यहीँबाट यासुनरी कावाबाता नामक जापानका नोबल पुरस्कार विजेता अथवा अर्नेस्टो हेमिङ्गवे नामक ओल्ड म्यान एन्ड सी लेख्ने लेजेन्डरी अल टाइम बेस्ट राइटरले आफैले आफैलाई गोली हानेर किन आत्महत्या गर्नुभयो, कोरियाको राष्ट्रपति रोमो ह्युनले किन आत्महत्या गर्नुभयो भन्ने विषयमा इन्टरप्रिटेसन गर्नुहोला, धारा प्रवाह स्पिच दिनुहोला। तर एउटा कुरा निश्चित छ गोपाल सर, तपाईँलाई म विनम्रतापूर्वक, मेरो बोली अलिकति कडा छ तर मन चाहिँ विनम्र छ है, हाडे ओखर जस्तो छु, बाहिर बडो कठोर भित्र नरम। तपाईँ चितवन गएर यो घटनाको विषयमा दुधको दुध पानीको पानी छुट्याउने गरी अनुसन्धान नगरिकन कृपया, तपाईँ त एउटा मनोवैज्ञानिक हिसाबले अध्ययन गर्ने मान्छे हो, म पनि PhD scholar हुँ, तपाईँ पनि योग्य मान्छे हो, एकाडेमिक मान्छे हो, तर तपाईँले यो विषयमा तपाईँको तराजु ढल्किने कोल्टिने काम नगरोस्, त्यसको लागि तपाईँ चितवन जाने कि नजाने?
एकदमै एकदमै पुण्यजीले PhD को अपमान गरिराख्नु भएको छ। एकैछिन धैर्य गर्नुहोस् है, एकैचोटि धैर्य गर्नुहोस् है।
तपाईँले मेरो चाहिँ अपमान गर्नुभएको छ।
किताबी ज्ञान केही पनि होइन, किताबमा लेखेका कुराहरू सत्य होइनन्, किताबको किरो भनेर भन्नुहुन्छ भने पुण्यजीले एकदमै गम्भीर त्रुटि
अनि तपाईँ चितवन नगइकन कसरी बोल्नुभयो त यो विषयमा?
सुन्नुहोस् सुन्नुहोस्,
फिल्डमा नगइकन,
किताबमा रिसर्च गरेका हुन्छन्। हामी रिसर्चका कुराहरू कसले कसरी आत्महत्या गर्छ, आत्महत्या गर्नु, सुन्नुहोस् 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 सुन्नुहोस्, हामी पुण्यजी तपाईँ PhD भनेकै रिसर्च हो, PhD ठुलो कुरो होइन।
रिसर्च फिल्डमा गएर गर्नु पर्दैन सर, सुनि त रहेको छु। हो,
डाक्टर लेख्नु भनेको हाम्रो नेपालमा पनि के छ भन्दा एउटा ठुलो भ्रम छ। PhD गर्नु भनेको कुनै एउटा विषयमा रिसर्च गर्नु हो। तपाईँ एउटा रिसर्चको विद्यार्थी भन्नुहोस् अहिले, र एउटा रिसर्चको विद्यार्थीले किताबको कुरा म केही पनि मान्दिनँ, किताबमा लेखेका फगत गफ मात्रै हुन्, त्यसमा कुनै व्यावहारिकता।
किताबलाई पनि मान्छु, तर व्यवहारिकता मैले प्रमुख भनेको छु सर।
सुन्नुहोस् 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 सुन्नुहोस्, त्यसमा सुन्नुहोस् न, सुन्नुहोस्, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस्, बोल्न दिनुहोस्,
तपाईँ चितवन नगइकन मेरो यहीँनिर तपाईँप्रति नोट अफ डिसेन्ट हो। तपाईँ मलाई मेरो प्रश्नको जवाफ दिनुहोस्।
बोल्न।
तपाईँ चितवन गएर यो विषयमा दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो जाँचबुझ गर्ने कि नगर्ने?
तपाईँले बोल्नै दिनुहुन्न अनि मैले के बोल्नु र, होइन?
ठिक छ, बोल्नुहोस्।
ठिक छ। अब रिसर्च भनेकै के हो भन्दाखेरि कोही व्यक्तिले कसरी आत्महत्या गर्छ, यसका कारण के हुन् भन्ने लगायतका कुरा नै वास्तवमा रिसर्चमा लेखिने कुरा हुन् अथवा रिसर्च गरेर आउने कुरा हुन्, तिनै किताबमा लेखिने कुरा हुन्। र संसारभरि अहिले जति पनि रिसर्च गरे त्यही रिसर्चको फाइन्डिङ मैले कुरा गरिरहेको छु कि आत्महत्या गर्नुको धेरै जस्तो कारण मानसिक हुन्छ। र अर्को कुरा हामीले बुझ्नुपर्ने अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि कोही व्यक्ति हिँड्दा हिँड्दै खाँदा खाँदै काम गर्दा गर्दै आत्महत्या गरिदिन्छ अनि समाजले त्यो कुरालाई विश्वास गर्दैन, हो यसलाई कसैले मार्यो होला, झुन्ड्यायो होला, किनभने यो मान्छे त राम्रै थियो, हौसला दिन्थ्यो मलाई, होइन, काम पनि राम्रै गरिरहेको थियो, प्रसिद्धता पनि थियो, सम्पत्ति पनि थियो, कसरी यसले आत्महत्या गर्यो होला भनेर हामी एकदमै शङ्का गर्छौँ। तर त्यसको पछाडिको कारण पनि के हुन्छ भन्दा डिप्रेसन लगायतका समस्या हुन्छ। पुण्यजीले अहिले भनेको पनि ठिक हो कि उहाँ राम्रैसँग हुनुहुन्थ्यो होला, कसैले मोटिभेट गर्नुभएको थियो होला, हेर्दा राम्रै थियो होला, तर वास्तविकता चाहिँ हामीले उहाँको मनस्थितिमा के छ, उहाँ कुन समस्यामा हुनुहुन्छ भन्ने कुरा बाहिरी आँखाले देखिँदैन है। यो मेन्टल हेल्थको कुरा भनेको चाहिँ त्यही हो, बरु बाहिरी रोग लागिन्छ।
एउटा कुरो छ, तपाईँले यति भनिरहँदा जुन रविले आत्महत्या आफ्नो आफ्नो धेरै कारणले गर्दा गरिरहेका हुन् भनिरहँदा अहिले देश रविको पक्षमा छ।
एकदमै त्यसमा आउँदैछु, एकदमै आउँदैछु म।
सुन्नुहोस्, देश सबै रविको पक्षमा बोलिरहँदा तपाईँलाई त बाटोमा हिँड्दा पनि ढुङ्गा मुढा आउँदैनन् भन्न म सक्दिनँ।
सही, एकदमै एकदमै। म पुण्यजीले र मैले योभन्दा अगाडि पनि एउटा इन्टरभ्यू दिँदा पुण्यजीको सही सही मेरो चाहिँ गलत भनेर भन्नुभएको थियो। यसलाई पनि म नकारात्मक रूपमा लिन्न, किनभने यही बुझाउनको लागि म यहाँ आएको है, अरू मेरो कुनै पनि उद्देश्य होइन। हाम्रो समाजले यो विषयमा बुझेकै छैन, किनभने मानसिक स्वास्थ्यको बारेमा बुझ्ने पुण्यजीले पनि त्यति धेरै बुझ्नु भएको छैन होला, यहाँ साथीहरूले पनि बुझ्नु भएको छैन।
राजनीति शास्त्रको त मैले अद्यपान्त अध्ययन गरेको छु।
सुन्नुहोस्, त्यही भएको कारणले गर्दा अघि मैले भने नि, समाजले बुझ्नुपर्ने तीन चारवटा कारण कि मान्छेले एउटै मात्रै कारणले आत्महत्या गर्दैन, त्यसका धेरै प्रभावहरू हुन सक्छन्।
तर यहाँ के देखिएको छ भने सर प्लिज,
त्यसमा पनि आउँदैछु म, तपाईँले भनेको कुरा पनि किन रविप्रति, सुन, रविजीलाई प्रति किन हाम्रो सहानुभूति बढी भयो भन्दा हाम्रो समाजले मरेको मान्छे प्रति सहानुभूति राख्छ, त्यो स्वाभाविक पनि हो।
ए सर, तपाईँले अलिकति संक्षिप्तमा उत्तर दिनुहोस् न।
अर्को कुरा अहिले हाम्रो समाज यस्तो दुर्घटनाको अवस्थामा रहेछ भन्ने कुरा मैले पछि पनि बुझेँ यो भिडियो इन्टरभ्यू दिँदा। किन भन्दा अहिले धेरै युवा साथीहरू यस्तै महिलाहरूबाट चाहिँ के भएका छन्, सम्बन्धको कारणले भनौँ न, सम्बन्धको कारणले गर्दा धेरै युवा साथीहरू अहिले प्रभावित हुनुहुन्छ। त्यसमा पनि वैदेशिक रोजगारीमा युवा साथी जानुहुन्छ, यता श्रीमतीले के गरिदिन्छ, छोडेर जान्छ, होइन, अन्याय गरिदिन्छ भनौँ न। र अर्को कुरा अहिले हाम्रो समाज यही सोसियल मिडिया, युट्युब यी विभिन्न कारणले गर्दा हामी अनुशासित भएनौँ। ती महिला हुनसक्छ, ती रञ्जना भन्ने महिला अलिकति हामीले जुन अपेक्षा गरेका थियो नि, नेपाली महिलाले जे गर्नु पर्थ्यो होइन, जसरी सम्बन्ध विकास गर्नु पर्थ्यो, जसरी अलिकति अनुशासनमा बस्नु पर्थ्यो, त्यो बसिनन् होला। विदेश गइन् उनी, उनीसँग अर्कै केही सम्बन्ध हुनसक्छ है। त्यो सम्बन्ध कसैले बनाउँछ भन्दा पनि त्यो पर्सनल कुरा हो, त्यसमा पनि हाम्रो कुनै पनि टिका टिप्पणी हुँदैन, पर्सनल कुरा हो। त्यही भएर अलिकति अनुशासित पो भइदिनन् कि तिनी, अलिकति श्रीमानलाई गर्नुपर्ने व्यवहार पो गरिनन् कि, त्यसले गर्दा अलिकति बढी उहाँलाई असर पो पर्यो कि, प्रभाव पो पर्यो कि भन्ने कुरा सही हो, हुनसक्छ।
जस्तो रविको परिवारले मेरो बुहारीको कारणले गर्दा आत्महत्या गर्नु पर्यो मेरो छोराले भनिरहनु भएको छ, ताकि एयरपोर्टमा भएको रविलाई जुन आफ्नो श्रीमतीले गरेको दुर्व्यवहार, माइतीमा गएर गरेको दुर्व्यवहार, त्यसले गर्दा आत्महत्या गरेको भनिरहेको बेलामा तपाईँले मेन्टली भन्नुभयो
भन्दैछु म। हो त्यो व्यवहार अघि हो म त्यही भनिरहेको छु के, म भनिरहेको छु अलिकति उनले गर्ने व्यवहार अलिकति फरक पो भयो कि, हामीले जुन नेपाली नारीले गर्ने जुन व्यवहार थियो त्यसमा अलिकति गडबडी पो भयो कि, अनुशासनमा पो बसेनन् कि भन्ने कुरा एउटा कोणबाट भन्न सकिन्छ। र यो काण्डले नेपाली नारीहरू पनि अलिकति के हुनु पर्यो, सुध्रिनु पर्यो। अथवा नारीको मात्रै कुरा होइन, वैवाहिक जीवनलाई कसरी राम्रो बनाउनु पर्छ भन्ने कुरामा अलिकति चेतना, अवेरनेसको एकदमै जरुरी रहेछ। नभए यस्ता दुर्घटना पनि हुँदै रहेछन्। अहिले हाम्रो समाज विखण्डित हुँदैछ, सम्बन्धमा दरारहरू आउँदैछन्, सम्बन्धमा सङ्कट आइरहेछ भन्ने कुरा त यो समाजमा देखिएको छ। त्यही भएर यो विषयमा हाम्रो समाज एकदमै सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ भन्ने एउटा कोण हो। तर अघि पनि मैले भने एउटै मात्रै कारणले कसैले पनि आत्महत्या गर्दैन। यदि त्यो रञ्जनाले त्यस्तै दुर्व्यवहार गरेको हो भने पनि एउटै मात्रै कारण त्यसमा हुँदैन, त्यसमा उसको पर्सनल कुराहरू, अरू अरू फ्याक्टरहरू जोडिएर आउँछन्।
रञ्जनाले दुर्व्यवहार गरेका त धेरै कुरा आइरहेछन् त,
हुनसक्छ रविले पनि गरे होला, उनीहरूको सम्बन्धमा त टकराव थियो, बचाएको छैन।
तर तपाईँ त रञ्जनाको बचाउ गरिरहे जस्तो लाग्यो।
मैले एउटै मात्र केही पोइन्ट भनेको छु, एउटै मात्रै कारणले कसैले आत्महत्या गर्दैन, आत्महत्या जानी जानी पनि गर्दैन, उसको दोष पनि होइन। आत्महत्यासम्म पुर्याउनु भनेको चाहिँ एउटा मनकै समस्या हो भनेर चाहिँ मैले भने हो।
यो केसमा रञ्जनाले सजाय पाउने कि नपाउने?
पाउँदिनन्। किन पाउँदिनन्? अघि मैले भने नि, अँध्यारो बाटोमा कोही हिँडिरहेछ, अनि दुर्घटना लड्यो भने त्यसको दोष त्यो अँध्यारोलाई दिने, खाल्टाखुल्टीलाई दिने हुँदैन।
त्यसो भए रविले आत्महत्या गर्नुमा उहाँको दुरुस्सान चाहिँ छैन।
उसले दुरुसान छैन। यदि भएको भए अदालतले छोड्थ्यो, छोड्दैन थियो नि त। अदालत पनि कसैको पक्ष विपक्षमा त छैन।
उहाँ न्यायको पक्षमा बोलिरहनु भएको छ, पुण्यजी तपाईँ पीडितको पक्षमा बोलिरहनु भएको छ।
हेर्नुहोस्, मैले त बारम्बार भनेको छु, म लाइपाते बेसारे दोधारे वाहियात कुरा हाउडे कुरा गर्ने खालको मान्छे होइन र म कसैलाई अपमान पनि गर्न चाहन्न। म रवि पामर कायर लाछी हुतिहारा पानी मरुवा डर छेरुवा भएर आत्महत्याको डिलमा तारे भिरबाट गुल्टिएका हुन् भनेर कसैले मिसइन्टरप्रिटेसन गर्छ भने झाँको झार्छु, कठालो समाउँछु, कराप झ्याप बनाउँछु।
गर्नुभयो तपाईँले।
होइन होइन होइन
पर्खनुहोस् पर्खनुहोस् न, मेरा कुरा तपाईँ टुङ्गिन दिनुहोस् न। तपाईँ चाहिँ महाभारत खोल्ने या च्याप्टर खोल्ने अनि मेरो मुख चाहिँ ओठे, मेरो ओठमा चाहिँ भोटे ताल चाहिँ ठोक्ने सर, यो जायज हुँदैन।
होइन, बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्।
अर्को कुरो के भने उहाँले कानुनको बरखिलाफमा कुरा गर्नुभएको छ। गोपाल सर, म तपाईँलाई भन्न चाहन्छु, अहिले पनि फैसला भएको छैन, भर्खर तारिखमा छोडेको जिल्ला अदालतले फैसला गर्नै बाँकी छ। दुधको दुध पानीको पानी छुट्याउँछौँ भनेर न्यायिक राजन संस्था न्यायाधीशहरूले भनिरहेका छन्। हामीले पनि बातचित गरेका छौँ, संवाद गरेका छौँ। अर्को कुरा म तपाईँलाई भन्छु, यदि न्याय प्राप्त भएन भने हाइकोर्ट सर्वोच्च अदालतको पनि ढोका ढकढकाउनुको निम्ति हामी जान्छौँ भनेर पीडित पक्षले भलिभाँति भनेको यत्र भाँडी भिडियो तपाईँले पनि हेरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो देशमा कानुनी राज छ। र अर्को कुरो, केस त चलिसक्यो। म पनि हेर्नुहोस्, न रविको आमापट्टिको न रञ्जनाको मामापट्टिको, म त रञ्जना पनि रत्नाकर डाकु यदि वाल्मीकि हुन्छ भने रञ्जनाको पनि रूपान्तरण होस्। खुदै रविको पिताले पनि मेरो बुहारीको म कुवलो चाहन्न भनेर चन्द्रकान्तजीले बलिन्द्र धारा आँसु खसाएर भिडियोहरू साक्षी छन्। ती ममतामयी आमाले आफ्नो कोख रित्याउँदा मलाई त अलिकति भावुकताले पनि सताउँछ। हेर्नुहोस्, म अलिक कोमल हृदयको मान्छे छु र मैले तपाईँलाई यति भनौँ, मेरो हृदय बटारिएर आउँछ कठै। मैले त मिखाइल सोलोखोभको the quiet force दोनको त्यो अभागी बाउ आमा जस्तै देखि रवि र रविको आमा र बुवा देख्दाखेरि। र म यति कुरा भन्छु, न्याय त यहाँ भएरै छाड्छ। देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको अपराध विरुद्ध धावा बोल्छौँ।
ठिक छ,
र यति कुरा म तपाईँलाई भन्न चाहन्छु, खबरदार, न्यायको तराजु ढल्किनु हुँदैन, कोल्टिनु हुँदैन। न्याय त पाउनै पर्छ। विचाराधीन मुद्दामा बोल्ने उहाँको विषय मनोविज्ञान हो, उहाँले यहाँ कानुनको क्षेत्रमा हस्तक्षेप गर्न खबरदार पाउनुहुन्न। तपाईँ न्यायाधीश हो, तपाईँ धन्दा सेठ हो, तपाईँ गल्लावाल हो, तपाईँ कुन कुर्सीमा बसेर आदेश फर्माइरहनु भएको छ?
मैले गरेँ। पुण्यजी पुण्यजी पुण्यजी,
जवाब दिनुहोस्।
उहाँका आँखा रसाए, तपाईँ एउटा मनोविद हुनुहुन्छ,
एकदमै
मेरो आक्रोशको ज्वालामुखी विस्फोट हुन्छ।
उहाँको भावना बुझ्न सक्नुहुन्छ?
एकदमै एकदमै एउटा यस्तो पनि समस्या हुन्छ पुण्यजी जस्तै चाँडो आवेगमा आउने, फेरि चाँडै के हुने, रुने, त्यो पनि एउटा पर्सनालिटी डिसअर्डर हो भन्छ होइन।
उहाँ साँच्चीकै रुनुभएको, साँच्चीकै रुनुभएको?
अब मेरो तपाईँको जस्तो तपाईँ
यो पनि एउटा समस्या हो है। हजुर होइन, त्यस्तो
पुण्यजीलाई पनि रोग लाग्यो भन्नु तपाईँले।
होइन, तपाईँको जस्तो फलामे छाती मेरो छैन।
खालको स्वभाव हुन्छ। सुन्नुहोस् सुन्नुहोस्, हो
कोही मर्दा पनि एउटा होनहार देशको सपुत, दरो खरो समाजसेवी इमान्दार मान्छे मर्दा पनि, आत्महत्या गर्न एउटा विवश हुँदा पनि आफ्नो पत्नीले माया दिएन, त्यस्तो कोमल हृदयको मान्छेलाई धज्जी उडाउने फलामे मुटु मेरो छैन।
पुण्यजी, एकदमै यस्तो पनि मान्छेहरू हुन्छन् जो चाँडो आवेगमा आउँछन्, जो एकदमै चाँडै पनि के भइहाल्छन्, एकदमै निराश पनि हुन्छन्, दुखी पनि हुन्छन्।
यस्ता पनि मान्छे हुन्छन्, अरूको जति ठुलो संवेदनामा पनि पग्लिँदैनन्, उनीहरू ढुङ्गा जस्ता हुन्छन्।
त्यस्तो व्यक्तिमा पनि केही न केही समस्या हुन्छ र त्यस्ता व्यक्तिहरूले चाहिँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अनि त्यस्ता व्यक्तिहरूले पनि आत्महत्या गर्ने सम्भावना चाहिँ हुन्छ।
यस्ता व्यक्तिमा पनि समस्या हुन्छ जो कठोर फलामे छातीका हुन्छन्।
त्यसलाई नै मैले अहिले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, बोर्डर लाइन पर्सनालिटी डिसअर्डर
तपाईँले भन्न खोज्नुभएको
कठोर मान्छे ढुङ्गा जस्तो कठोरले पनि आत्महत्या गर्छ।
भन्छ होइन, बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भनिन्छ होइन। यो चाहिँ मैले मेरो भनाइ होइन है, मैले जति पनि यहाँ भनेको छु यो मेरो पर्सनल केही पनि भनाइ होइन, एक नम्बरमा क्लियर हुनुहोस् है। दोस्रो नम्बरमा मैले कानुनलाई च्यालेन्ज दिएको पनि होइन, बरु पुण्यजीले कानुनले जुन निर्णय गरेको छ त्यसप्रति चाहिँ अलिकति बढी खण्डन टीका टिप्पणी मैले
ए अघि तपाईँले यो मुद्दा चल्दैन, यो मुद्दा डिसमिस भयो भने तपाईँले कुन आधारमा भन्नुहुन्छ?
भनेको छैन,
फैसला भएको छैन अहिले भन्नुभएको छ। तपाईँले तपाईँको भिडियो खोलेर हेर्नुपर्छ।
डिसमिस हुन्छ भनेको छैन है। मैले के भनिरहेको छु, भिडियोमा
तपाईँले भन्नुभएको छ कि कन्फेसन्स गर्नुहोस्, जिनज्याक रुसोको भाषा सापट गरेर भन्नुपर्दा आत्मस्वीकारोक्ति नै सबभन्दा ठुलो कुरा हो।
त्यो दर्शकलाई दिनुहोस्। मैले के भनेको छु भन्दा दुरुसान, त्यसलाई दुरुसान भनिँदैन, त्यही कारणले गर्दा पनि उसलाई चाहिँ जेल राख्नुपर्ने, कस्टडीमा राख्नुपर्ने त्यस्तो आधार नदेखेर धरोटीमा छोडेको भन्ने कुरा ठिक छ, जे होस्
दर्शकको इजलासमा त तपाईँ र म दुवै उभिएका छौँ। रञ्जना त मेरो गाउँले हो, मैले पहिलेदेखि त्यो घर परिवार चिन्छु। म रञ्जनाको विपक्षमा भन्ने अर्थ नलागोस्, म अन्याय विरुद्ध छु, म न्यायको र सत्यको पक्षमा छु।
भन्ने ठिक छ भन्ने कुरा मैले गरेँ हो होइन।
म रोटी खस्रो मिठो कुरा चिल्लो मिठो भन्ने लाइपाते कुरा गर्दिनँ। कुरा चाहिँ खस्रो मिठो हुन्छ, रोटी चाहिँ चिल्लो मिठो हुन्छ है।
एकदमै सुन्नुहोस् सुन्नुहोस्।
यदि कानुनले
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि रत्न पार्कमा पसल राखेर कराउँछन् क्या चार साह्रो साह्रो मान्छे, त्यहाँ चाहिँ सेकेन्ड ह्यान्ड सामान बिग्रिएका सामान हुन्छन्, तर सत्य हुँदैन त्यसमा। भने जस्तै साह्रो साह्रो कराएर पनि सत्यलाई जित्न सकिँदैन।
त्यो तपाईँको आफ्नै अनुभव हो, तपाईँको आफ्नै अनुभव हो।
त्यही भएर त्यो त देखिन्छ, बजारमा जानुहोस् होइन, सेकेन्ड ह्यान्ड सामानहरू, थोत्रा सामानहरू त्यस्तो बिकाउन मान्छेले चर्को चर्को कराउँछ कि, तर राम्रो ब्रान्डेड कुराहरूलाई चर्को चर्को पनि कराउनु पर्दैन, विज्ञापन पनि गर्नु पर्दैन।
हजुर, कहिलेकाहीँ सत्यको पक्षमा दह्रो खरो आवाज बुलन्द गर्नुपर्छ।
त्यही भएर पुण्यजी चाँडो धेरै सत्य भन्ने सत्य नै हुन्छ, त्यो जति नै कराए पनि त्यसमा कुनै पनि हुँदैन।
ए तपाईँले देखाएको चाहिँ सत्य, मैले देखाएको चाहिँ के छड्के कुरा?
त्यही भएर मैले देखा होइन, मैले मेरो पर्सनल कुरा भनेको छैन है। अनि अर्को कुराजी म पुण्यजीलाई
म जता काफल पाएको त्यतै चरी नाच्ने टाइपको मान्छे होइन।
म देखिरहेको छु त्यो कुराहरू होइन, पुण्यजीको स्वभाव पनि। र अर्को कुरा चाहिँ के पनि भन्दा म पुण्यजीलाई एउटा सल्लाह पनि म के दिन चाहन्छु भन्दा, उहाँ सोसियल मिडियामा हुनुहुन्छ, इस्युहरूलाई भन्नुहुन्छ, ठिक छ, उहाँमा एउटा राम्रो पक्ष पनि हो, तर यो जुन मिडिया जुन हाम्रो छ यो कुरालाई सकारात्मक रूपमा प्रयोग गरिदिएको भए समाजमा परिवर्तन आउँथ्यो कि, सत्यलाई उजागर गरिदिएको भए मान्छेमा सचेतना आउँथ्यो। तर एउटा सत्य यतातिर छ, जुन आत्महत्या गर्नुको पछाडि, डिप्रेसनमा जानुको पछाडि त्यो सत्यलाई नबुझेर अर्को भ्रामक कुराहरू गरिदिँदाखेरि समाजले के पनि सिक्दैन कि, समाजको लागि कुनै पनि 1% पनि योगदान हुँदैन।
पत्रकार महोदय, तपाईँको अनुमति लिएर उहाँ जस्तो व्यासासनमा बसेको पण्डित वेदव्यास महर्षि जस्तो व्यक्तित्वलाई म तीनटा प्रश्न राख्छु बडो शालीन ढङ्गले।
त्यही भएर त्यही एकदमै एकदमै एकदमै
नम्बर 1, के तपाईँ रञ्जनाजीलाई गौँ छर्किएर, सुनपानी छर्किएर गङ्गाजीमा नुहाइदिएर तपाईँले चोख्याउन खोज्नु भएको?
मैले त्यो भनेको म चिन्दिनँ, रञ्जनालाई चिन्दिनँ, यी उदाहरण मात्रै हो मैले पेस गरे।
नम्बर 1। नम्बर 2, रविजीको फ्यामिलीलाई तपाईँ त्यो शोक सन्तप्त परिवारलाई भेटेर तपाईँले एक शब्द यहाँ हार्दिक श्रद्धाञ्जली पनि भन्नुभएको छैन। तपाईँको फलामे मुटु छ मैले भनेको होइन। के तपाईँ त्यहाँ गएर, चितवन गएर या यहाँ आएर उहाँहरू यहाँ आउँदाखेरि तपाईँ रविजीको फ्यामिलीलाई भेटेर श्रद्धाञ्जली व्यक्त गर्नुहुन्छ कि हुन्न? अनि एउटी स्त्री, एउटी केटी जो विधवा भएकी छे, दुःखको कुरा हो, मलाई पनि भयङ्कर दुःख छ, आफ्नो घरमा बस्नुपर्छ कि पर्दैन?
एकदमै
माइत बस्ने कि घरमा? यो सामाजिक प्रश्न उठेको छ कि छैन?
त्यो मैले भनिसकेको छु, उसको पनि केही कमी कमजोरी होला, त्यसमा नजाउँ, उसले त्यो गल्तीको सजाय भोग्नुपर्छ।
ए तपाईँको भनाइको मतलब रविको चाहिँ गल्ती नै गल्ती।
होइन होइन रविजी अनि अर्को पुण्यजीले के भन्दै हुनुहुन्थ्यो भने कोही मान्छे एकदमै डर छिरुवा भएर, हुतियारा भएर केही गर्न नसकेर आत्महत्या गर्ने होइन है। यो कुरा एकदमै बुझ्न जरुरी छ कि मान्छे कायरले आत्महत्या गर्छ जुन भन्छ नि समाजमा, अनि आत्महत्या गर्ने प्रतिको जुन दृष्टिकोण छ, हेर्ने दृष्टिकोण, त्यो पनि सही होइन। हाम्रो समाजले त्यसरी नै बुझ्छ, कायर भएर केही गर्न नसकेर पानी मरुवा भएर आत्महत्या उसले गरेको होइन, उसको त्यसमा कुनै पनि दोष छैन, दोष त रोगको दोष हो भनेर मैले भने। र अर्को यही सन्दर्भमा के भन्छु भन्दाखेरि नि, यो मैले जुन कुराहरू राखिरहेको छु यो मेरो पर्सनल कुरा होइन। यदि तपाईँ चाहनुहुन्छ भने नेपालका 10वटा टप साइकेट्रिक्स डाक्टर, साइकोलोजिस्टहरूलाई राखौँ र यही केसमा अथवा सुसाइडको बारेमा, आत्महत्याको बारेमा एउटा पत्रकार सम्मेलन गरौँ नि त, मेरा कुराहरू झुट हुँदा रहेछन् कि रहेनछन्, अथवा नेपालका डाक्टरहरूसँग सम्बन्ध त्यस्तो तपाईँहरूलाई विश्वास छैन भने विदेशबाट बोलाउँ ल, म इन्डियाबाट बोलाइदिन्छु, अस्ट्रेलियाबाट बोलाइदिन्छु।
हस्, तपाईँले अघिदेखि एउटा कुरा किन लुकाउनु भयो?
त्यही
तपाईँ पीडित परिवारलाई भेटेर, तपाईँले रविजीको परिवारलाई भेटेर सान्त्वना, श्रद्धाञ्जली अनि त्यसपछि हार्दिक संवेदना व्यक्त गर्छु भनेर किन भन्नु भएन?
भएर के बुझ्नु पर्यो भन्दाखेरि एकदमै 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 पुण्यजी, यस्ता घटना त्यो मात्रै नै धेरै घटेका छन्, त्यो मात्रै त्यो घटना मात्रै सुन्नुहोस्, यस्ता घटना त समाजको अहिले त टोल टोलमा छ, घर घरमा छ।
त्यो कमिटमेन्ट किन व्यक्त गर्नु भएन? ल हेर्नुहोस्, सुर्ती बटारिए जस्तो कुरा आयो सर तपाईँको।
पुण्यजीलाई कति थाहा छ, तपाईँहरूलाई कति थाहा छ, प्रत्येक दिन 16 जना भन्दा मान्छे बढी मान्छेले के गर्छन्, आत्महत्या गर्छन्। कसैले दाइ गुमाउला, कसैले श्रीमान गुमाउला, कसैले बाउ गुमाउला, कसैको कोख रत्तेला। त्यो एउटा मात्रै घटना होइन है, आत्महत्या गर्नुको पछाडि त्यो मात्रै एउटा घटना होइन। यस्ता घटना त हामीले धेरै देखेका छौँ र धेरैलाई बचाएका पनि छौँ हामीले। र पुण्यजीले भन्नुभयो यो चाहिँ किताबमा पढेर आएको, यसमा कुनै पनि व्यवहारिकता छैन, कुनै पनि ज्ञान छैन भन्ने कुरा।
त्यो भनेको छैन, तर किताबको ज्ञानलाई व्यवहारिक फिल्डमा गएर परख गरौँ भनेको हो क्या।
अर्को पुण्यजी र अर्को कुरा के पनि हो भन्दाखेरि यो विषयमा, यो क्षेत्रमा काम गर्ने, धेरैभन्दा धेरै काम गर्ने पुण्यजी भन्दा त सयौँ गुणा बढी काम गर्ने म हुँ। किनभने म सुन्नुहोस् एकदमै
तपाईँ मनोविज्ञानको क्षेत्रमा काम गर्नुहुन्छ, म सामाजिक फिल्डमा काम गर्छु, म फिल्डमा जान्छु, मैदानमा जान्छु।
ठिक छ, यो राजनीतिक क्षेत्र होइन है।
राजनीति गर्ने मान्छेले मनोविज्ञान पनि जान्दछ, सामाजिक काम पनि जान्दछ।
आत्महत्या गर्नुसँग राजनीतिको कुनै पनि जोड छैन, त्यसमा कुनै पनि ज्ञान हुन्छ जस्तो मलाई लाग्दैन।
सामाजिक त छ नि, तपाईँले सामाजिक भूमिका भन्दा ठुलो कुरा केही पनि हुन सक्दैन भनेर स्वीकार्नुहोस्।
समाजका पनि विभिन्न पाटाहरू हुन्छन्,
एउटा कुरा
ल ठिक छ, पत्रकार महोदयले हस्तक्षेप गर्नुहोस्।
त्यसमा पनि मानसिक स्वास्थ्य भनेको फरक हो।
गोपाल सर,
समाजका पनि धेरै सामाजिक क्षेत्र पनि धेरै हुन्छन्, मनोविज्ञान, मानसिक स्वास्थ्य, आत्महत्या, यो मेडिकल साइन्ससँग जोडिएको।
एउटा कुरा गोपाल सर, तपाईँ एउटा मनोविद भएको हैसियतले गर्दा यो क्वेसन गरिरहँदा धेरै दर्शकहरूले गाली पनि गर्नुहुन्छ होला सायद, किन रविले आत्महत्या गर्नुभयो, घर पक्षकोलाई धेरै पीडा छ, सायद उनकी धर्मपत्नी हुन् रञ्जना मैनालीजी, उनकोमा अहिले के बितिरहेको छ, उनी चाहिँ के भइरहेको छ, उनको अहिले अवस्था कस्तो छ होला तपाईँको मनोविज्ञानमा?
अहो हो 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 हो, पक्का पनि, पक्का पनि, किनभने मैले के बुझिरहेको छु भन्दाखेरि पक्का पीडा छ, त्यसमा दुई मतै भएन। हो हो हो, एकदमै हो, एकदमै तपाईँले सही सही प्रश्न गर्नुभयो। श्रीमान गुमाइसकेपछि ठुलो चोट उनलाई छ, त्यो चोटको बारेमा कसैले मूल्याङ्कन गरेको छैन, कसैले बुझ्ने प्रयास गरेको छैन। श्रीमान मर्दाखेरि उनलाई परेको चोट, अनि मिडियाले गर्दाखेरि, सोसियल मिडियाले उनलाई गरेको गालीले त्यो गाली सहन सक्छ कि सक्दैन, त्यो पीडालाई, त्यो टर्चरलाई सहन सक्छ कि सक्दैन भन्ने ठुलो चिन्ता हामीलाई छ। भोलि यही टर्चरको कारणले गर्दाखेरि उसले भोलि आत्महत्या गर्न सक्छ, दुःखद घटना घट्न सक्छ।
उनी जस्तो फलामे छातीको मान्छेसँग त्यो अपेक्षै नगर्नुहोस्।
त्यो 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 कुरा पुण्यजीले भन्ने होइन है, त्यो पुण्यजीले त्यसो भन्नु वास्तवमा उहाँको कुन ज्ञान हो, कुन किताब पढेर आउनुभयो, कहाँ प्र्याक्टिस गरेर आउनुभयो, के केस हेर्नुहुन्छ, त्यो उहाँलाई नै सोध्नुहोस्, उहाँको पर्सनल कुरा हो।
उनी चरेस पनि खान्नन्, हरेस पनि खान्नन्। ठिक छ, तपाईँको
पुण्यजी जस्तो मान्छे जो म स्कलर हुँ, PhD गर्दैछु भन्नुहुन्छ, उहाँ जस्तो मान्छेले यस्ता कुराहरू गर्नु मलाई त लाज लाग्छ, एकदमै लज्जाको विषय हो। पुण्यजी, तपाईँले यसलाई कसरी लिनुहुन्छ?
अहिले मुखभरिको जवाफ एकछिनपछि दिन्छु म।
ठिक छ, ठिक छ, सुन्दै गर्नुहोस्। र अर्को कुरा, म यो क्षेत्रमा एकदमै विज्ञ, म दाबी साथ किन भन्छु भन्दा म वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू, युवा साथीहरू जो विदेशमा गएर एकदमै पीडामा हुनुहुन्छ, डिप्रेसनमा जानुहुन्छ, आत्महत्या गर्नुभन्दा एक घन्टा अगाडि मलाई फोन गरेका साथीहरू भेट्छु कि म विदेश जानेहरूलाई चाहिँ काउन्सिलिङ दिन्छु, ट्रेनिङ दिन्छु। मेरो प्रोफेसन नै यही हो। म दिनकै धेरै केसहरू, धेरै जस्तो डिप्रेसन, आत्महत्याको अवस्थामा पुगेका मान्छेहरू, अनि आत्महत्या गर्नुभन्दा अगाडि मान्छेले के सोध्छ, कस्तो व्यवहार देखाउँछ, कस्ता लक्षणहरू देखाउँछ, कहाँ कहाँ गएर सहयोग माग्छ, के भन्छ, उसको मनस्थिति के हुन्छ भन्ने लगायतका कुराहरू नजिकबाट बुझ्ने म मान्छे हुँ। पुण्यजीले कति बुझ्नु भएको छ भन्ने कुरा उहाँलाई छोडौँ, सुन्नुहोस् सुन्नुहोस्, ठिक छ।
यसो म जवाफ दिन तयार छु। तपाईँले अघिदेखि जुनेलो पड्किए जस्तो पड्किएको पड्किए हुनुहुन्छ, यता पनि ध्यान आकर्षण होस्।
त्यही भएर पुण्यजी एकछिन एकछिन, त्यही भएर पुण्यजी यो किताबी ज्ञान मात्रै होइन, यो वास्तवमा यो व्यावहारिक ज्ञान हो, एप्लाइड साइन्स हो होइन। यो मनोविज्ञान भन्ने कुरा त्यति बाहिर सतहमा हेरे जस्तो पनि हुँदैन र उहाँको मनोविज्ञान, मेरो मनोविज्ञान र त्यो देखाउने सिम्टमहरू, लक्षणहरू पनि फरक फरक हुन्छन्। तर समग्रमा हुन्छ नि, एउटा जेनरलाइज गर्दाखेरि चाहिँ कस्ता खालका लक्षणहरू हुन्छन्, उसले के खोजिरहेको हुन्छ, कस्तो अवस्थामा एउटा मान्छेले आत्महत्या गर्छ, त्यसका कारण के हुन् भन्ने लगायतका विषयमा 20औं वर्षदेखिको अध्ययन, रिसर्च, केस हेर्नेदेखि लिएर यावत अनुभव मसँग भएको कारणले गर्दा म यो एकदमै दावीका साथ, क्या दावीका साथ भन्ने कुरा हो। र यो पर्सनल मेरो भनाइ पनि होइन र एउटा गोपाल ढकालले यो आएर कुरा गर्यो भन्ने जस्तो लाग्छ भने एउटा यो मेन्टल हेल्थमा काम गर्ने साइकाट्रिक, साइकोलोजिस्ट विज्ञहरूसँगको कन्फरेन्स गरौँ कि यो एकदमै आवश्यकता हो अहिलेको समाजको। किनभने यो समाजमा यस्ता घटना त दिन अघि मैले तथ्याङ्क भन्दै थिएँ कि 16 जनाले त घटीमा प्रहरीमा आएको तथ्याङ्क हो, लुकेका घटना कति छन्, कति पीडित छन् अहिले हाम्रो समाजमा। प्रत्येक वर्ष 5000 भन्दा बढीले आत्महत्या गर्छन् र यसो हुनुको पछाडिको कारण चाहिँ के हो भन्दा विभिन्न फ्याक्टरहरूले असर गरिरहेको छ, प्रभाव पारिरहेको छ। हाम्रो समाज अहिले सङ्क्रमण कालमा छ हो। यस्तै विविध कारणले गर्दाखेरि नै यो समस्या चाहिँ चर्किँदै गएको छ। यसको सोलुसन, यसको फ्याक्ट, यसको कारण, यसको सत्य, यसलाई न्यूनीकरण गर्ने उपायको बारेमा खै त मिडियामा चर्चाहरू भएका परिचर्चाहरू खै
ठिक छ, ठिक छ, हामी
ल ठिक छ, ठिक छ,
भए त?
लगभग कार्यक्रमको लगभग अन्त्यमा छौँ। हामी एउटा तपाईँ दुई बिच एउटा निचोड निकाल्नु पर्यो।
ठिक छ। म पर्ख्नु न, तपाईँ कति बोलिरहनु भएको छ, एकछिन त बोल्न दिनुहोस्, कहिलेकाहीँ थामिनु पनि पर्छ।
एउटा निचोड मेरो तर्फबाट हो। ठिक छ, ठिक छ, सत्य बोल्नुहोस्, कन्ट्रोल गरेर बोल्नुहोस्।
गाडी अत्यन्तै स्पिडमा गयो भने ब्रेक लगाएन भने एक्सिडेन्टमा जान्छ। त्यस कारणले गर्दाखेरि स्पिड ब्रेकर पनि तपाईँको बोलीमा होस्। तपाईँ एउटा तेज तरार वक्ता हुनुहुन्छ, तपाईँलाई शुभकामना। अब म भन्छु आफ्नो कुरा, ठिक छ। हेर्नुहोस्, म टाढाको हिमाल देखेर, हिमालको अध्ययन गरेर कविता लेख्ने त्यो टाइपको मान्छे परिन। म हिमालको बारेमा पढ्दिनँ, तर हिमाल चढेर अनुभूति गर्ने मान्छे हो म। त्यसकारण एउटा कुरा यो नोट गरियोस्, पोइन्ट टु बी नोटेड। अर्को कुरो हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ, अब मानौ रञ्जनाजीको भाइटिका लगाउने नि भाइ वा दाइ नै जस्तो भएर, आफ्नै चेली जस्तो भएर बचाउ गर्दै धेरै वक्तव्यबाजी गर्ने सोख पनि मलाई छैन। कुनै साथीलाई होला त्यो सोख पुरा गर्ने जिम्मेवारी उहाँलाई नै दिउँ। अनि अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, यस्ता काइते जाली झेली रकमी दुई जिब्रे कुरा गर्न पुण्य गौतमले जान्दैन। म तपाईँलाई प्रष्ट भन्छु, कुरा नचपाइकन गर्छु, लप्पन छप्पन गर्दिन, आँखा चम्काउँदिन, हात लम्काउँदिन, अलि लम्किन्छ तर विचारको हात। म प्रष्ट प्रष्टी कतै नढल्किकन कतै नपल्टिकन स्पष्ट भाषामा के भन्न चाहन्छु भने, हेर्नुहोस्, प्रष्ट कुरा के हो भने, ती ममतामयी आमाको काखमा जतिखेर रवि छटपटाइरहेका थिए, जीवनको अन्तिम सास गनिरहेका थिए, तपाईँ कल्पना गर्नुहोस्, त्यतिखेर सिर्फ उनले कसको नामको माला जपेका थिए? विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको पात्र रोमियो जस्तै पागल प्रेमी भएर रञ्जना रञ्जना भन्ने उनकै नाम जपिरहेका थिए, सपना जपना त्यही थियो। तर बर बिचरा ती अभागी रवि, म त त्यही भन्न चाहन्छु, उनले पत्नीको प्रेम पाउन मानौ दशौं वर्ष तपस्या गरे। अनि त्यसपछि अस्ट्रेलिया गएकी पत्नी जसलाई खन खन गनेर 50 लाख भन्दा बढी पैसा पठाइएको छ, आफूलाई बर्बाद पारेर रविको फ्यामिलीले घर जग्गा तितोमा राखेर बुहारीलाई छोरीभन्दा ज्यादा सम्मान इज्जत प्रतिष्ठा दिएको छ, करियर बनाएको छ।
पुण्य सरले
अनि अर्को पख्नुहोस् पख्नुहोस् पख्नु न पख्नु, एकैछिन मेरो कुरा टुङ्गिन्छ, पत्रकार महोदय टुङ्गिन दिनुहोस्, लामो छैन।
भने जस्तै यही आधारित रहेर मैले प्रश्न गर्छु सरलाई। छोटकरीमा सारांश भन्नेको परिभाषा बुझ्दै अगाडि बढ्दै
Please you should try to understand me. एउटा कुरा त्यो छ। दोस्रो कुरो, सारा फोटोहरू डिलिट गरिएको छ, विवाह गरेको हो कि होइन थाहा पत्तै छैन। 3 महिनादेखि बुहारी बेपत्ता, यता खोज्छन् छैन उता खोज्छन् छैन, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भन्ने तर्क म गर्दिनँ। अनि त्यसपछि बुहारी लापत्ता, अस्ट्रेलियाबाट आइन्, don't touch me भन्छन् आफ्नै श्रीमानलाई। अनि अन्तिम अवस्थामा उहाँले भन्नुभयो नि, आज कति चिन्ता होला रञ्जनाजीलाई, म पनि त्यही कल्पना गर्न चाहन्छु, म पनि त्यही कामना गर्न चाहन्छु, उनकी प्राण प्यारी पत्नीलाई रविजीको विषयमा त्यत्रो चिन्ता भइदिए भए आफ्नो घर सम्हालेर बस्नुहुन्थ्यो कि हुन्न थियो रञ्जनाजी। अनि अर्को कुरा हेर्नुहोस्, त्यस्तो भइदिएको भए अन्तिम अवस्थामा यदि रविजीलाई उहाँले सुमसुम्याएको भए, उहाँले प्यार दिएको भए, अरूको बेला म छोडिदिउँ, अन्तिम अवस्था जतिखेर ममतामयी आमाको काखमा अन्तिम सास गरिरहेका थिए, जीवनको अन्तिम क्षणमा छटपटाइरहेका थिए, मुखबाट फिज काटेका थिए, विष निलेको बेला रविजी बाँच्न सक्नुहुन्थ्यो यदि रञ्जनाजीले प्यार दिएको भए भन्ने कुरा मलाई चन्द्रकान्त रुवालीजीले खुदै भन्नुभएको छ।
एकैछिन पुण्य सरले भने जस्तै जुन अवस्था उहाँले वर्णन गर्नुभयो नि, त्यो अवस्थामा उहाँलाई किन चित्त दुखेन, किन मन छोएन पतिको त्यो अवस्था देख्दा?
हजुर हजुर, ओहो ओहो,
रञ्जना रञ्जना भन्दाखेरि नजिक गएर किन समाउन खोज्नु भएन तपाईँ?
एकदमै धेरै मान्छेले यो प्रश्न गर्छन्। पुण्यजीले पनि मर्न लागेको मान्छेलाई गएर बोलिदिएको भए बात थियो भनेर नै कुरा गर्नुभयो।
मान्छे होइन पतिलाई, पति
कुन रिसर्चले सुन्नुहोस् सुन्नुहोस् न, पतिलाई मर्न लागेको छ, एकदमै सास जान आँटेको छ, त्यस्तो अवस्थामा सुन्नुहोस्, त्यस्तो अवस्थामा कसैले उठ्दै त्यो फिल्ममा मात्रै हुन्छ पुण्यजी, अरूतिर हुँदैन।
अलि भावुक भएर भन्नुहोस्, तपाईँमा भावनात्मक फिल्म होइन, तपाईँभित्र भावनाको फिलिङ्स आउनुपर्छ।
सुन्नुहोस् सुन्नुहोस् बाबा पुण्यजी,
तपाईँले उनीहरूको दुःख महसुस गर्नु भएन, खुकुरीको चोट अचानकले जान्दछ।
पुण्यजी मर्न लागेको मान्छे, सास जान लागेको मान्छे रोइ कराएको हुँदा फिल्ममा मात्रै बाँच्छ होइन।
सुनारको 100 चोट, लोहारको 1 चोट।
सुन्नुहोस् सुन्नु सुन्नुहोस्, त्यो काहीँ पनि कुनै पनि रिसर्चले देखाउँदैन, देखेको छैन एउटा कुरा, त्यसमा त्यो बाँच्छ भन्ने कुरा पनि मिडियामा आयो।
रञ्जनाजी रुनु भएन भन्ने आफन्तको आरोप छ।
आउँदैछु म आउँदैछु। एउटा मान्छेले पीडा कसरी व्यक्त गर्छ भन्ने कुरा त्यो पर्सनल कुरा हो। कोही डाक्को छोडेर रुन्छ, कोही भित्रभित्रै रुन्छ, कसैले त्यस्तो विषम परिस्थितिमा सहन, त्यसलाई समाधान के अरे सामना गर्न सक्दैन कि, अनि त्यही भएर के गर्छ, टाढा जान्छ कि, त्यो दृश्य हेर्न सक्दैन, त्यो मर्न लागेका
यस्ता जडेउरी तर्कले अन्तिम अवस्थामा आफ्नो प्राणप्रिय पतिलाई फर्केर नहेर्ने, घोसे मुन्टो लगाउने, यस्तो म रञ्जनाजीले प्यार देखाइदिएको हेर्नु, शत्रुले पनि मर्न लागेको मान्छेलाई अगाडि गयो भने सुमसुम्याउँछ, प्यार गर्छ, त्यो अन्तिम अवस्थामा जसले पनि माया गर्छ।
त्यो बिचरा। पुण्यजीको तर्कमा पुरा मलाई चाहिँ के लागेको छ भन्दा, पुण्यजीको तर्कमा मलाई एकदमै दया लागेर आयो होइन।
तपाईँप्रति त मलाई महादया छ, करुणा छ,
किनभने नि मान्छेले के गर्छ भन्ने कुरा त्यो पर्सनल कुरा अघि म जोड्दै थिएँ। कोही डाको छोडेर रोला, कोही टारेर होला, त्यो ह्युमन, कुरा चाहिँ ह्युमन साइकोलोजीमा आउँछ।
त्यहाँ पर्सनल हुँदैन, तपाईँ सामाजिक कुरा गर्नुहोस्, सामाजिक कुरा हुन्छ त्यहाँ।
त्यो पुण्यजीले के अरे पढ्नु भएको छैन, बुझ्नु भएको छैन, भोग्नु भएको छैन होला होइन, यी कुराहरू भए। र अर्को कुरा चाहिँ त्यो मेरो त्यो
तपाईँ नै ब्रह्मज्ञानी, ध्यानी, एकदम अन्तर्यामी, नारद मुनि, व्यासासनमा बसेको पण्डित तपाईँ नै ल भन्नुहोस्।
त्यो त्यो भनेको छैन है मैले पुण्यजी।
तपाईँ
त्यही भएर म चाहिँ के भन्छु पुण्यजीलाई भन्दाखेरि नि, यी सबै कुराहरू अदालतले गरी, सुन्नुहोस् सुन्नुहोस्, अदालतले गर्ने कुरा अदालतलाई छोडिदिउँ, त्यो हामीले हस्तक्षेप, मिडियाले हस्तक्षेप पनि गर्ने होइन।
सुर्ती बटारिए जस्तो तर्क गर्नुहुन्छ,
अनि मैले हिजो मिडियामा मैले देखेँ पुण्यजीको एउटा भिडियो, म यहाँबाट फोन गर्छु रञ्जनालाई किन उठाएन भनेर के टर्चर दिन फोन गर्न लाग्यो हो?
ठिक छ त्यो?
के बुझ्ने फोन तपाईँले के बुझ्नु, तपाईँले किन फोन गर्न लाग्नु भएको?
ए कस्तो कुरा गर्नुहुन्छ, यस्ता काइते जाली झेली रकमी वाहियात तर्क नगर्नुहोस्।
तपाईँले के भनेर फोन गर्न खोज्नु, के पत्ता लगाउनुहुन्थ्यो?
मैले दुधको दुध पानीको पानी तथ्य पत्ता लगाउनको निम्ति गरेको हो, मैले बातचित गर्न खोजेको।
अनि
के रञ्जनाजीलाई फोन नगर्नु?
होइन तपाईँ
तपाईँले रञ्जनाजीलाई चिन्नुहुन्न, तर हाम्रो त गाउँले मान्छे हो उहाँ, हाम्रो छिमेकी हो।
त्यो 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 तपाईँको अनि त्यो गरेर मिडियामा अगाडि, मिडियाको अगाडि गर्ने हो त, त्यो पर्सनल कुरा हो कि होइन?
होइन, मिडियाले खिच्छ त मेरो के दोष?
सुन्नुहोस् है, त्यो तपाईँको घरमा आएर खिच्यायो मिडियाले?
मिडियाले खिच्यो, मलाई थाहा छैन त्यो विषय। ए बाबा, मिडिया तपाईँ
तपाईँको स्वभाव म चिन्दिनँ, मिडिया अगाडि राखेर म रञ्जनालाई फोन गर्छु भनेर त्यो मिडियामा ल्याउने कुरा हो।
अनि ल मानौ मिडियाकै अगाडि मैले फोन गर्नु के अपराध हो?
सुन्नुहोस् है, तपाईँहरू एकदमै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, हुँदैन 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 पुण्यजी, त्यसरी पर्सनल कुराहरू होला नि त्यहाँ, त्यो मिडियामा ल्याउने पाइँदैन।
मिडियाकै अगाडि मैले फोन गरेको पनि त्यो अपराध हुन्छ? के गर्न पाइँदैन? किन पाइँदैन? ए फोन गर्न पाइँदैन कसैलाई? तपाईँलाई म मिडियाको अगाडि तपाईँलाई कहीँ हुनुहुन्छ तपाईँलाई म फोन गर्न सक्छु कि सक्दिनँ?
पुण्यजी, यो
यो लोकतन्त्र हो कि होइन? लोकतन्त्रमा फोन गर्न पाइन्छ कि पाइँदैन?
गम्भीर विषयमा
गम्भीर कुरा मात्रै होइन, फोन गर्न पाइन्छ, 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 पाइन्छ। That's all, finish, no debate.
पुण्यजी तपाईँलाई भन्दा पनि तपाईँले त गर्नुभयो, मिडियाका साथीहरूलाई मेरो एउटा अनुरोध, कति कुरा पर्सनल हुन्छन् जुन मिडियामा ल्याउनु हुँदैन।
अनि पर्सनल के मैले के भन्न पख्नुहोस् न, मैले त्यतिखेर फोनमा के भन्न खोजेको थिएँ तपाईँलाई थाहा छ?
यो सुन्नु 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 पहिले सुन्नुहोस् न, त्यो सुन्नुहोस् सुन्नुहोस्, होइन तपाईँले त्यो भन्न खोजे
तपाईँ त्यत्तिकै कन्टेन्ट नबुझिकन बुरुक बुरुक किन उफ्रिनुहुन्छ? मैले के भन्न खोजेको थिएँ? पत्रकार साथीहरू भ्रम नरहोस्, क्यामेराले खिच्नुहोस्। मैले भन्न खोजेको थिएँ, रञ्जनाजी नमस्कार, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्।
त्यो मिडियाका अगाडि चाहिँ किन बोल्नु त, पर्सनल भन्नुहोस् न।
रञ्जनाजी नमस्कार, सन्चै हुनुहुन्छ अनि कहाँ हुनुहुन्छ?
त्यो मिडियालाई सुनाउन खोज्नु भएको तपाईँले
यति मात्रै हो मैले भन्न खोजेको, यति मात्रै हो, त्यहाँभन्दा ज्यादा केही होइन।
एकदमै त्यो एकदमै गलत छ। संसार तपाईँले संसारभरिका साइकोलोजिस्टहरूलाई, साइकाट्रिस्टहरूलाई, विज्ञहरूलाई सबैलाई भन्नुहोस्, मिडिया अगाडि राखेर एउटा पीडामा भएको व्यक्ति पीडा,
तपाईँको साइकोलोजी यहीँ फेल खान्छ, ड्याङ खान्छ, सात सिँढीबाट खस्छ, नौ नारी फत्रके गल्छ, ओठ तलु खङरङ्गै सुक्छ।
अब अलिकति कार्यक्रमलाई छोटो बनाऊँ कि
सुन्नुहोस् सुन्नुहोस्, म टुङ्ग्याउँछु, मेरो अन्तिम कुरा हो यो। मिडियाको अगाडि राखेर एउटा चोट परेको व्यक्तिलाई एकदमै म फोन गर्छु के भन्दो रहेछ भनेर त्यसरी इन्टरभ्यू दिनु लिनु अनि त्यसलाई चाहिँ कभर गर्नु, उसले कति पर्सनल छ नि तपाईँहरूले, उसले भनेका कुराहरू उसले मिडिया
अनि आत्महत्या गर्न विवश भएको रविको बारेमा दुर्व्यवहार गर्नु, रविको बारेमा कुभलो चिताउनु, रविजीलाई गाली गलौज गर्नु, अनि रविजीको बालको खाल उतार्न खोज्नु, रविजीको चरित्र हत्या गर्न खोज्नु, उहाँलाई डिप्रेसन भएको वाहियात कुरा गर्नु, यो चाहिँ शोभायमान हुन्छ?
त्यो पुण्यजी यसो गर्नुहोस्, पुण्यजी यसो गर्नुहोस्, तपाईँ अदालतमा गएर तपाईँ साँच्चै बस्दिनुहोस्, साँच तपाईँ यो प्रमाण त्यहाँ गएर दिनुहोस् ताकि उसलाई न्याय होस्।
यस्तो कुरा गर्ने हो? साँच्ची
यहाँ कराएर के पनि हुनेवाला छैन।
तपाईँले भन्दैमा म थवक्क जाने होइन, मेरो आफ्नो कुरा हुन्छ नि, मेरो आफ्नो कुरा हो।
तपाईँ पटक पटक के काम हो त तपाईँले कराएको होइन, त्यो त अदालतमा गएर कुरा गर्ने कुरा हो नि।
तपाईँले जे भन्यो तपाईँको मेरो टपरीमा तपाईँले सिधा हाल्ने होइन।
त्यही भएर हावादारी कुरा गरेर होइन, हावादारी कुरा गरेर मिडियामा आएर फोन गरेर पर्सनल कुराहरू कतिवटा हुन्छन्, त्यस्ता कुराहरू तपाईँले गर्दा समाज भड्किन्छ।
ल, महाहाउडे र महाहावादारी कुरा त तपाईँले गरिरहनु भएको छ, तपाईँले गर्दा झन् भड्किएको छ। तपाईँले कमेन्ट हेर्नु भएको छ, आफ्नो विषयमा के चर्चा परिचर्चा भएको छ त्यसको विषयमा तपाईँले हेर्नु भएको छ, तपाईँले पढ्नु भएको छ, जनअभिमत के छ तपाईँले छाम्नु भएको छ, पब्लिक पल्स तपाईँले हेर्नु भएको छ।
यसले गर्दाखेरि मैले अघि नै भनिसकेँ, त्यसको एकदमै एकदमै
तपाईँ जुनेलो पड्के जस्तो पड्किँदैमा तपाईँले कुतर्कलाई तर्क सिद्ध गर्न सक्नुहुन्न।
मेरो तर्क होइन।
तपाईँ बातबहादुरी नगर्नुहोस्, तपाईँ वाहियात र रकमी दुष्ट कुरा नगर्नुहोस्, तपाईँ दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नुहोस्।
पुण्यजी,
तपाईँ एउटा शिक्षित मान्छे हुनुहुन्छ, तपाईँ ह्यान्डसम हुनुहुन्छ, तपाईँ दह्रो खरो हुनुहुन्छ, तपाईँको भविष्य उज्जवल होस्, तपाईँ अगाडि बढ्नुहोस्।
तपाईँले रत्न पार्कमा गएर सेकेन्ड ह्यान्ड सामान चाहिँ कमजोर सामान किन्न आऊ किन्न आऊ भन्ने जस्तो कराएर नकराउनुहोस् होइन।
तर अब म तपाईँ जस्तो थर्ड ह्यान्ड सामान बेच्ने मान्छे चाहिँ होइन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब के हो फ्याक्ट भन्दाखेरि तपाईँहरू एकदमै मिडियाका साथीहरू जिम्मेवार भइदिनु भएन होइन, त्यसले पार्ने असर प्रभावको बारेमा बुझिदिनु भएन भने भोलि यो दुर्घटना तपाईँहरूमा पनि आउन सक्छ।
फेरि
त्यही भएर हामी यो विषयमा एकदमै संवेदनशील हौँ। मैले मेरो कुरा तपाईँहरू अघि मैले पुण्यजीले भन्नुभयो, मैले राखेका कुरामा राम्रो कमेन्ट आउँदैन, त मैले बुझिसकेको छु। किन मैले समाजलाई हेरेको छु कि समाजलाई यो विषयमा ज्ञान छैन, एकदमै सेन्टिमेन्ट छ हाम्रो समाज, एकदमै भावुक छ, पुण्यजी जस्तै भावुक छ।
समाजको चेतनालाई नहेर्नु है सर। समाज तपाईँभन्दा बढी जान्ने सुन्ने मान्छे छन्।
भावुकतालाई ल्याउनुहोस् न त, ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्, यो विषयमा बुझ्ने मान्छे ल्याउनुहोस्,
तपाईँले अघिदेखि समाजको अपमान गर्नुभयो सर। समाजमा तपाईँ र मभन्दा धेरै जान्ने बुझ्ने ध्यानी ज्ञानी
हस् हस्,
ल्याउनुहोस् न त, ल्याउनुहोस्।
ट्यालेन्ट मान्छे छन्, किन छैनन्?
हामी अब एउटै कार्यक्रममा यति धेरै बहस गर्न सकिँदैन।
मैले त भनिरहेको छु यो विषयमा एकदमै।
तपाईँको जुन एउटा मनोविक पाटो छ तपाईँले भनिदिनु भयो र पुण्य सर एउटा रविको पीडित परिवारको घरमा समेत पुगेर आउनुभएको छ। उहाँ एउटा भावुक पनि हुनुभयो, झन्डै रुनुभएको थियो।
उहाँ त एकदमै भावुकै हुनुहुन्छ उहाँ मान्छे।
उहाँको मनमा भावुक छ, जो रविले न्याय पाउनुपर्छ भन्ने पक्ष हुनुहुन्छ। तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। सुन्ने तपाईँहरू सबैलाई सुनकै माला होस्, म भन्नेलाई फुलको माला भए पनि होस् नभए पनि होस्, तर युट्युबमा भिडियो क्लिक गर्न साथ आइजाओस्। हस् त, धन्यवाद, नमस्कार।